नमस्कार। 82-83 यो नीति तथा कार्यक्रममा त्रिपुरासुन्दरी गाउँपालिकाले विशेष गरेर कृषिलाई महत्त्वपूर्ण बजेट लिएर आएको छ। त्रिपुरासुन्दरी गाउँपालिकामा करिब 90% किसान दाजुभाइ दिदीबहिनी भएको कारणले हामीले करिब करिब 1 करोड 80 लाख बराबरको चाहिँ कृषिमा बजेट लिएर आएको छौँ र त्यसपछि हामीले विशेष गरेर भौतिक पूर्वाधारमा त्रिपुरासुन्दरी गाउँपालिका हाम्रो विगतको नीतिअनुसार हामीले टुक्रे बजेट नलिएर आइकन सातवटा वार्डमा, सातवटै वार्डमा चाहिँ गाउँपालिकाका गौरवको आयोजनाहरू तय गरिएको थियो र त्यही अनुरूप हामीले सातै वडामा गौरवको आयोजनालाई प्राथमिकता दिए हामी बजेट राखेको छौँ र नयाँ यसपालि त्रिपुरासुन्दरी गाउँपालिकाले विगत लामो समयदेखि मध्य पहाडी लोकमार्गको बजेट विनियोजित भएर पनि ठेक्का प्रक्रियामा गएर पनि रोकिएकोले त्रिपुरासुन्दरी गाउँपालिकाको वडा नम्बर 7 खरेदेखि आरुघाटसम्मको बाटोलाई यसपालि गाउँपालिकाले 1 करोड 70 लाख बजेट विनियोजित गरेर कम्तीमा यो मध्य पहाडी लोकमार्गको खरेदेखि आरुघाटसम्मको बाटो स्तर उन्नति गर्ने लक्ष्य लिएको छ। त्यसै गरी हामीले पर्यटनको लागि त्रिपुरासुन्दरी गाउँपालिकामा महत्त्वपूर्ण धार्मिक स्थलहरू स्थापना भएको नरसिंहधाम, स्फटिक खम्बा, त्रिपुरासुन्दरी मन्दिर लाई हामीले एउटा चाहिँ पर्यटक पदमार्ग को लागि गाउँपालिकाले केही आर्थिक बजेट छुट्याएर यसलाई आन्तरिक र बाह्य पर्यटनको लागि पदयात्राको लागि हामीले नयाँ एउटा कार्यक्रम लिएर आएको छौँ। त्यसै गरी त्रिपुरासुन्दरी गाउँपालिका अन्तर्गत धेरै खेलाडी साथीहरू उत्पादन भइरहेकोले हामीले उहाँहरूलाई मध्यनजर गरेर विशेष खेलकुदलाई प्रोत्साहन गर्नको लागि नयाँ बजेट लिएर आइएको छ। त्यसै गरी शिक्षा स्वास्थ्यमा हाम्रो त्रिपुरासुन्दरी गाउँपालिकामा सलेन्टार पिएससी मा चाहिँ लामो समयदेखि एम्बुलेन्सको चाहिँ समस्या थियो, धेरै जीर्ण भएर गएको थियो र त्यो हस्पिटललाई यहाँको आम उपभोक्तालाई सहजताको लागि आवश्यकता देखेर गाउँपालिकाले एम्बुलेन्स त्रिपुरासुन्दरी सलेन्टार 2 मा रहेको सलेन्टार पिएससीलाई एम्बुलेन्स खरिद गर्नको लागि भनेर हामीले बजेट विनियोजित गरेका छौँ। त्यसै गरी हाम्रो गाउँपालिकामा विभिन्न सातवटै वडामा उत्पादन भएका कृषिजन्य सामग्रीहरू, दुधजन्य सामग्रीहरूलाई बजारसम्म पुर्याउनको लागि कृषि एम्बुलेन्सको पनि हामीले व्यवस्था गर्ने निर्णय गरेका छौँ। विभिन्न सङ्घ संस्थाहरूसँग यहाँ रहेका साना किसान कृषि सहकारीहरूसँग समन्वय गरेर प्रत्येक वडामा सङ्कलन केन्द्र बनाएर त्यहाँबाट चाहिँ जति सामानहरू त्यहाँ सङ्कलन केन्द्रमा सामान जुट्छ र त्यो सामान हामीले धादिङबेसी अथवा काठमाडौँसम्म पुर्याउने व्यवस्था मिलाएका छौँ।